सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकेन्द्र तिमिल्सेना। आज हामी टीकापुर बहुमुखी क्याम्पसको शैक्षिक योजना र शैक्षिक वातावरणका विषयमा चर्चा गर्दैछौँ। कार्यक्रममा टीकापुर बहुमुखी क्याम्पसका प्रमुख एवं सहप्राध्यापक ढविन्द्र रावल हुनुहुन्छ। प्रमुखजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो टीकापुर बहुमुखी क्याम्पस पहिला सामुदायिक, अहिले सरकारी भइसकेपछि के हुँदैछ भन्ने पनि थाहा हुँदैन भन्ने चाहिँ अलिक गुनासो सुनिन्छ बेला बेलामा। यो थाहै नभएको हो कि सामुदायिक हुँदाको जस्तो अहिले त्यस्तो तामझाम केही गतिविधि नभएको हो? यहीँबाट सुरु गरौँ न।
त्यस्तो होइन, हामी 2075 सालभन्दा अगाडि हामी सामुदायिक क्याम्पसको रूपमा सञ्चालित थियौँ। त्यति बेला त्रिभुवन विश्वविद्यालयको एउटा सम्बन्धन प्राप्त क्याम्पस मात्रै हो, आङ्गिक क्याम्पस पनि होइन। र अहिले 2075 सालपछि जब हामी एउटा सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा परिणत भइसकेपछि अब हाम्रो खालि स्वरूप मात्रै परिवर्तन भएको हो र हामी यो सरकारी भए पनि हामी समुदायकै एउटा अभिन्न अङ्ग हो र हामी समुदायमै रहेका हामी व्यक्तिहरू पनि हौँ। हामी समुदायको एउटा अभिन्न अङ्ग भएकोले हाम्रो समाजप्रतिको उत्तरदायित्व घटेको छ जस्तो मलाई लाग्दैन। र अब त्यस्तो ठुलो प्रत्यक्ष रूपमा समुदायका मान्छेहरू गएर त्यहाँ व्यवस्थापन समितिमा बस्ने एउटा प्रक्रिया थियो, त्यसले गर्दा अलि प्रत्यक्ष संलग्नता देखिन्थ्यो। तैपनि मैले विभिन्न समुदायका विभिन्न व्यक्तिहरूसँग बेला बेलामा सहयोग लिने र समन्वय गर्ने कार्यहरू गरेको छु र बेला बेलामा हामीले चाहिँ समाजसँग जोडिने प्रयास पनि गरेको छ। त्यस्तो एकदमै हामी समाजभन्दा बाहिर गएको चाहिँ होइन।
यो चाहिँ समुदायको गुनासो हो। अर्को चाहिँ अब सुदूरपश्चिम विश्वविद्यालयबाट पनि अब खास गरी रजिस्ट्रारहरू अब त्यहाँको चाहिँ प्रमुखहरू यता आउँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने विश्वविद्यालय सुदूरपश्चिममा यो गइसकेपछि ठुलै फड्को मारेको छ, तर टीकापुरले गुनासो मात्रै गरिरह्यो भन्नुहुन्छ। खासमा यो चाहिँ के हो? तपाईँसँग कुरा हुन्छ, यो पनि अलिकति भनिदिनुहोस् न।
यस्तो के हो भनेपछि वास्तवमा समुदायको अब अपेक्षा चाहिँ ठुलै हुन्छ, अपेक्षा अनुसार केही कुराहरू नभएको पनि हुनसक्ला। तर सुदूरपश्चिम विश्वविद्यालयमा गएपछि अब हामीले फड्को मारेको चाहिँ छौँ। किन भन्दा हामीले बिबिए प्रोग्रामहरू सञ्चालन गरेका छौँ, बिबिएस, बिएड, बिए र एमबिएस, एमए र एमएड प्रोग्रामहरू सञ्चालन छन्। अहिले आएर हामीले पिबिएड अथवा प्रोफेसनल बिएड भन्छ जसलाई, त्यो कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। र साथसाथै अब पहिले हामीले बिए प्रोग्रामहरू सञ्चालन गर्न पाएका थिएनौँ र यो एउटा प्लस हामीलाई फाइदा हो भने अर्कोतिर हामीले यो समुदायको चाहना अनुरूप बिएससी एजी हामीले सञ्चालन गरेका छौँ र अहिले भर्खरै एमएससी एजी पनि सञ्चालन भइसकेको छ र त्यो स्कुल अफ एग्रिकल्चर अन्तर्गत हो र त्यो अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायको डिन कार्यालय पनि यहीँ अवस्थित भएको कारणले गर्दा कृषि संकायका थुप्रै कार्यक्रमहरू पनि भइरहेका छन्। र अब हामीले केही न केही फाइदा नभएको होइन, फाइदा भएकै छ। किन भन्दा हामीहरूले निरन्तर अब शिक्षाको गुणस्तर घट्ने कुरा छैन। एक दशकदेखि हामी निरन्तर क्युए प्राप्त हो, उनी हामी प्राध्यापकहरू झन् पिएचडी एमफिल प्राप्त उपाधि प्राप्त गरिसक्नुभएका धेरै सरहरूले। र हाम्रो मुख्य कुरा के हो, न्यून शुल्कमा चाहिँ यस क्षेत्रका आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूले पढ्न पाएका छन्, गुणस्तरीय शिक्षा प्राप्त भएको छ। 25% विद्यार्थीहरूलाई पहिले सामुदायिक क्याम्पस हुँदाखेरि 4% विद्यार्थीहरूले छात्रवृत्ति पाउँथ्यो भने अहिले पूर्णतया 25% विद्यार्थीहरूले छात्रवृत्ति पाएको अवस्था छ। त्यसकारण यो घटेको भन्ने चाहिँ होइन, लाभ चाहिँ म त लाभै लाभ भएको पनि देख्छु।
अलिकति जस्तो अब कृषितिर अब डिन कार्यालय छ, त्यो एउटा प्रोडक्ट हाम्रो लागि नयाँ भयो। बिबिए त अब एउटा प्रोग्रामै हो होइन, एलएलबी बिए एलएलबी थियो, अब त्यो टेक्निकली सञ्चालन गर्न नसकेर गयो। अब हाम्रो धेरैको अपेक्षा के थियो भन्दाखेरि प्राविधिक विषयहरू अलिकति आउँछ, सुदूरपश्चिम विश्वविद्यालय नजिक पनि छ, कार्यक्षेत्र पनि यतैको हुनाले चाहिँ अब टीकापुरलाई पूर्वाधारदेखि लिएर अरू किसिमले अन गर्दाखेरि पनि सम्भावना बढी भएको ठाउँ हो। यहाँ आउला भन्ने जुन थियो त्यस्तो प्राविधिक विषयहरू खास गरी अब इन्जिनियरिङ को अब स्वास्थ्यतिरको त्यति चलिरहेको छैन के अरे होइन, त्यो सोचिरहेको थियो, त्यो चाहिँ आएन भन्ने छ, त्यसमा के छ?
होइन, अब चाहिँ पहिलेको तुलनामा अब सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि कार्यक्रमहरूको अनुमति लिन र सञ्चालन गर्न त्यति गाह्रो छैन, हामीलाई एकदम सहजता छ।
त्यो चाहिँ सजिलो छ।
जति बेला पनि हामी कार्यक्रमहरूको अनुमति लिएर चलाउन सक्छौँ। सुदूरपश्चिम विश्वविद्यालयसँग रहेका थुप्रै प्राविधिक जुन प्रोग्रामहरू छन् त्यसलाई हामी सञ्चालन गर्न सक्छौँ। कुरो के हो भने हामीसँग दक्ष जनशक्तिहरू हुन्, त्यो को दक्ष शक्ति प्राप्त हुन्छ या हुँदैन भन्ने। उदाहरणको लागि जस्तै हामीले बिएलएलबी सञ्चालन गऱ्यौँ। बिएलएलबी सञ्चालन गर्दाखेरि हामीले एलएलएम गरेका शिक्षकहरू प्राप्त गर्न सकेनौँ, जसका कारण हामीसँग यो एउटा म्यान पावर अर्थात् जनशक्ति नभएका कारणले गर्दा त्यसलाई पछि धन केएमसीतिर हस्तान्तरण गर्नु पर्यो, स्थानान्तरण गर्नु पर्यो। तर हामी सञ्चालन गर्न त्यति गाह्रो छैन, अनुमति लिन गाह्रो छ, त्यसलाई सस्टेन गर्न, त्यसलाई दिगो रूपमा सञ्चालन गर्न सकिने हो कि होइन भन्ने कुरो मुख्य सवालको विषय हो। त्यसकारण के हो भने हामीले पहिले चाहिँ फिजिबिलिटी गरौँ, फिजिबिलिटी गरेर अहिलेको समाजको आवश्यकता भन्दा पनि अझ बजारको आवश्यकता के हो भन्ने बारेमा हामीले राम्रोसँग अनुसन्धान गरिसकेपछि मात्रै प्रोग्रामहरू सञ्चालन गर्ने भन्ने मैले लक्ष्य लिएको छु।
अघि यहाँले भन्नुभयो एउटा अब यो के अरे प्रोफेसनल बिएड भन्नुभएको छ, अलि नयाँ जस्तो शब्द मात्रै अगाडि प्रोफेसनल झुन्डेको हो कि अथवा पहिलेको बिएडभन्दा केही नयाँ नै हो, यसको बारेमा भन्नु न।
हजुर, अलि नयाँ फरक छ, किन भन्दा पहिलेको 1 इयर बिएड भनेको सेमेस्टर सिस्टम थिएन, एक वर्षे बिएड हो। र त्यसपछि अहिले चाहिँ हाम्रो अलि करिकुलम पनि त्यसमा अलिक फरक छ, अलि प्रयोगात्मक रूपमा छ।
भनेको यो पनि प्रोफेसनल बिएड भनेको एक वर्षकै हो?
र यो एक वर्ष हो, 2 सेमेस्टर, दुईवटा सेमेस्टर प्रणाली अन्तर्गत सञ्चालन हुन्छ 6-6 महिनाको। र अलिकता त्योभन्दा अलिक फरक उसमा चाहिँ करिकुलममा अलिक फरक तरिकाले सञ्चालन गरिएको मात्रै हो।
के के छ यसमा अलिकति अलिक डिटेलमा भनिदिनु न।
यसमा अब हामीले सञ्चालन गरेको प्रोफेसनल 1 इयर बिएड अन्तर्गत यसमा चाहिँ विशेष गरेर केही ऐच्छिक विषयहरू छन् र प्रथम सेमेस्टरमा चाहिँ सबै विषयहरू चाहिँ केही कम्पलसरी विषयहरू हुन्छन् भने पछि चाहिँ थुप्रै विषयहरू ऐच्छिक छन्, तर हामीले सबै विषयहरू सञ्चालन गरेको छैनौँ। हामीले सोसियोलोजी एउटा सोसल स्टडिजहरूमा र त्यसै गरेर इङ्ग्लिस, नेपाली अनि बिजनेस स्टडिजहरूमा चाहिँ हामीले 1 इयर बिएडको कक्षाहरू सञ्चालन गरेका छौँ।
भनेपछि आर्ट्स फ्याकल्टी अरू फ्याकल्टी पढेकाहरूले पनि 1 इयर बिएड भनेपछि के को लागि भने एउटा सोसियोलोजी
सोसियोलोजी अनि बिजनेस स्टडिज अनि चाहिँ इङ्ग्लिस र नेपाली पनि हो। नेपालीमा चाहिँ विद्यार्थीहरू कम्तीमा 10 जना।
भनेको पहिलेको 1 इयर बिएड फेजड भएर अहिले सेमेस्टर सिस्टममा 2 semester professional BEd.
Professional BEd हाम्रो कस्तो हो, सुदूरपश्चिम विश्वविद्यालय भर्खरै गत वर्षबाट मात्रै यो प्रोफेसनल 1 इयर बिएड सञ्चालन गरेको हो। त्योभन्दा अगाडि हामी 2075 भन्दा अगाडि मात्रै त्रिभुवन विश्वविद्यालय अन्तर्गतको 1 इयर बिएडहरू थियो, तर पछि थिएन। त्यसपछि चाहिँ अहिले त अरू क्याम्पसहरूले पनि प्रोफेसनल बिएडहरू सेमेस्टर सिस्टममा सञ्चालन गरिसकेका छन्, अरू युनिभर्सिटीले पनि। अब यसमा के हो भन्दा कुनै पनि विषयमा जस्तै बिएड बाहेक अब बिएडले किन गर्नु पर्यो र अरू जस्तै स्नातक तह गऱ्यो भने अरू विषयमा अरू फ्याकल्टीहरूको स्नातक तह जस्तै बिबिएसमा, बिबिएमा वा बिएमा वा बिएससीहरूमा जसले गरे पनि त्यसलाई 1 इयर बिएड गऱ्यो भने त्यसले टिचर हुनको लागि एउटा लाइसेन्स प्राप्त गर्छ, सहज हुन्छ र त्यसको लागि इक्जाम दिन पाउँछ भन्नेका लागि नै एउटा प्रोफेसनललाई टिचर बनाउनका निमित्त नै हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ।
यो प्रोफेसनल बिएड चाहिँ चलिसक्यो सुदूरपश्चिममा।
हामीले नै टीकापुर बहुमुखी क्याम्पसमा नै यसलाई सञ्चालन गरिसकेका छ। फर्स्ट सेमेस्टरको इक्जाम भएर आकर्षण छ।
आकर्षण कतिको छ यसमा चाहिँ?
यसलाई हामी दुइटै मोडबाट सञ्चालन गर्छौँ र हामीले फिजिकली पनि विद्यार्थीहरू आएर क्लासमा लिन्छन् भने केही महिना उनीहरूलाई हामीले अनलाइन सिस्टमबाट नै उनीहरूलाई भर्चुअली क्लासहरू हामीले दिने गरेका छौँ।
अब अर्को कुरा, टीकापुर बहुमुखी क्याम्पस चाहिँ सरकारी भएपछि शिक्षक कर्मचारीलाई अब तलबको त समस्या भएन, सरकारले दिने भयो, तलबमुखी भए तलब सजिलै आइहाल्छ, मेहनत गर्दैन, विद्यार्थी घटे भन्ने पनि छ, यसमा के भन्नुहुन्छ?
होइन, त्यसो अलिक बुझाइमा अलिक फरक परेको मात्रै हो। तलब कस्तो छ भने पहिले चाहिँ अब सामुदायिक हुँदाखेरि खालि नाम मात्रै ठिउको हो, त्यसमा त अब सामुदायिक हुँदाखेरि त्यसबाट शिक्षकहरूले विद्यार्थीहरूबाट उठेको शुल्कमा नै डिपेन्ड हुने र पुरै खर्च, सञ्चालन खर्चदेखि प्रशासनिक खर्चहरू सबै त्यसैमा डिपेन्ड हुनुपर्थ्यो। तर अहिले अलिकता के आएछ भने सुदूरपश्चिम विश्वविद्यालय सबै बेहोर्ने फेरि होइन। सुदूरपश्चिम विश्वविद्यालयले खालि स्थायी शिक्षकहरूको मात्रै तलब बेहोरेको हो, त्यसभन्दा अतिरिक्त कक्षाहरूको शिक्षक तलबहरू उसले बेहोर्दैन, करारमा रहेका शिक्षकहरू कर्मचारीको बेहोर्दैन र अतिरिक्त जुन कक्षाहरू पढाउने शिक्षकहरूको पनि तलबहरू बेहोर्दैन। प्रशासनिक खर्चहरू सम्पूर्ण खर्चहरू आफै त्यही स्रोतबाट हामीहरूले आन्तरिक स्रोतबाट नै के गर्नुपर्छ त्यसलाई परिचालन गर्नुपर्ने भएकोले सम्पूर्ण भार चाहिँ सुदूरपश्चिम विश्वविद्यालयले लाग्छ भन्ने होइन, तर
ए भनेपछि थाईको मात्रै हो,
स्थायी कर्मचारीहरू र शिक्षकहरूको मात्र। तर यसो भन्दैमा फेरि सुदूरपश्चिम विश्वविद्यालय सम्पूर्ण यहाँको पैसा जति पनि शुल्कहरू र केही अरू स्रोतबाट आएको आम्दानीहरू सबै सुदूरपश्चिम विश्वविद्यालय लाग्छ भनेको पनि होइन, उसले एक पैसा पनि लगेको छैन।
अहिले त फी घट्यो, उल्टै छात्रवृत्ति दिन्छ, विद्यार्थी घट्यो, अब यहाँ आम्दानी भएर लाने भन्ने त कुरै रहेन त्यो त।
सुदूरपश्चिम छात्र नै कुनै कुनै विश्वविद्यालयहरूले के गर्छ भने कतिपय क्याम्पसहरूमा एक महिनाको फीहरू यति पर्सेन्ट फीहरू लग्ने गर्छन्, तर हामीहरूकोमा त्यस्तो विश्वविद्यालयले अहिलेसम्म बरु दिएको छ, लिएको चाहिँ छैन।
त्यही त अब यो टियुको पहिला अब सम्बोधन प्राप्त हुँदै धेरै आकर्षण, विद्यार्थी धेरै भन्ने थियो, अब अहिले सरकारी भएपछि घटे विद्यार्थी, हुन त कारण धेरै छन्, अब यहाँको विचारमा के लाग्छ?
अब विद्यार्थी घट्नको कारणहरू थुप्रै छन्। अब विद्यार्थी सरकारी भएर विद्यार्थी घट्ने होइनन्, सरकारी भयो भने त झन् विद्यार्थी बढ्नुपर्ने हो। किन भन्दा प्राइभेट सेक्टरभन्दा सरकारी सेक्टरमा त झन् विद्यार्थीहरू झन् बढ्नुपर्ने अवस्था हो। तर त्यो कारणले मात्र होइन, एउटा त्यो पनि कारण हुनसक्छ। किन भन्दा सुरु सुरुमा एउटा भन्छ हाम्रोमा ब्रान्ड सम्बन्धी विश्वास कतिको छ भन्ने कुरो हो होइन। कतिमा विश्वविद्यालयको नामले पनि कतिपय ठाउँमा सुरु सुरुमा त्योसँग त्यति घुलमिल नभएको, परिचित नभएका हुन सक्छन् विद्यार्थीहरू, त्यसमा कन्फ्युज थियो होला नि। तर त्यो कन्फ्युजहरू अहिले हटिसकेको छ र सुदूरपश्चिम विश्वविद्यालय जस्ता थुप्रै विश्वविद्यालयहरूले फड्को मारिसकेका छन् अहिले होइन। त्यसकारण अब त्यो सरकारी भएर घटेको होइन, यो समग्र देशमा अहिले शिक्षाको क्षेत्रमा हामी उच्च शिक्षामा मात्र होइन, माध्यमिक तहको शिक्षामा पनि विद्यार्थी सङ्ख्याहरू घटिरहेका छन्। यहीँ पनि तपाईँहरूले हामी हेऱ्यौँ भने जन्मदर वा जनसङ्ख्या वा बसाइसराईका कारणहरू हुन सक्छन्, वा विद्यार्थीहरू यहाँबाट स्थानान्तरण भएर भनौँ न भ्यालीतिर जाने वा के अरे अझै विदेशिने कारणले पनि हुनसक्छ।
त्यो त जन्मदरै कम भएर तल घट्यो, 12 कक्षापछि बाहिर जाने।
यो चाहिँ अब त्यति घटेको हामी भन्दैनौँ। हाम्रो त वेबसाइटमा सम्पूर्ण डेटाहरू हुन्छ, छर्लङ्ग हुन्छ। टीकापुर बहुमुखी क्याम्पस तपाईँले वेबसाइटमा हेर्नुहोस्, थोरै पहिलेको तुलनामा घटेको, किनकि +2 हामीले चलाउन पाउँदैनौँ 11 12, र पहिलाको 1200 1300 1400को विद्यार्थीहरूबाट घटेर हामीले 1050मा थियौँ र बिस्तारै यसले बढ्दै फेरि हामीले 1100 1100, अहिले मैले तथ्याङ्क अनुसार 1106 जना विद्यार्थीहरू हामीसँग अहिले पनि छन्।
अब अर्को कुरा, टीकापुर बहुमुखी क्याम्पसलाई अब विश्वविद्यालय अनुदान आयोगले अब क्युए सर्टिफाइड गरिरहेछ, एक दशकै भइसक्यो कि हुन लाग्यो होइन, कति भइरहेछ। अब पहिला ब्रान्डको कुरा पनि यहाँले गर्नुभयो, अब नयाँ विश्वविद्यालय हो, उत्पादनले काम पाउँछ पाउँदैन भन्ने खालको पनि कुरा थियो पब्लिकमा, तर विश्वविद्यालय नयाँ आयो, नयाँ विषय नयाँ किसिमले पढाउँछ, सबै काम लाग्छन् भन्ने दाबी चाहिँ विश्वविद्यालयको थियो। खासमा के छ अलिकति के तथ्यगत रूपमा भनिदिनु।
अहिले यस्तो छ, हामी त्यो सुरु सुरुमा त्यो बुझाइ हुनु सबैको वास्तविक त्यो बुझाइसँग केही सान्दर्भिकता होला नहोला, तर अहिले आएर सुदूरपश्चिम विश्वविद्यालयबाट उत्तीर्ण गरेका विद्यार्थीहरू थुप्रै सार्वजनिक सरकारी सेवाहरूमा र अन्य विभिन्न निजी क्षेत्रहरू र सम्म पनि काम गरिरहेका स्पष्ट उदाहरणहरू छन्। कतिपय शिक्षक लाइसेन्सहरूका कुरा गर्नुहोस्, शिक्षकमै शिक्षक सेवामा गर्नुहोस्, लोकसेवामा गर्नुहोस्, सबैले उनीहरूलाई नाम निकालिसकेको स्पष्ट छ। र अझै फुल ब्राइट स्कलरसिपमा पनि विदेशमा गएको बेला बेलामा हामीहरूले कतिपय न्युजहरू प्रकाशित भएकै छन्। हाम्रा टपर विद्यार्थीहरू विदेशमा गएर पनि फुल ब्राइट स्कलरसिपमा पढिरहेका छन्। र अब अरू कुरो के हो भने अब यो विश्वविद्यालयको स्थानान्तरणका कुराहरू बाहिर हुँदैनन् भन्ने होइन। गत वर्षबाट सुदूरपश्चिम विश्वविद्यालयले सुदूरपश्चिम प्रदेशभन्दा बाहिर पनि हामीले 31वटा क्याम्पसहरूलाई सम्बन्धन दिएको छ। भ्यालीमा मात्रै 9वटा क्याम्पसहरू सम्बन्धन प्राप्त छन् र अब त्यसो ट्रान्सफरको समस्याहरू पनि हुँदैन र विश्वव्यापी के अरे यो विश्वव्यापी मात्रै होइन कि देशव्यापी पनि हामी एउटा बलियो संस्थाको रूपमा, विश्वविद्यालयको रूपमा हामी स्थापित भइसकेका छौँ।
अब टीकापुर बहुमुखी क्याम्पस समुदायकै तर्फबाट यो स्थापना जुन सपना त्यति बेला देखियो होइन, डिम्ड युनिभर्सिटी भनेर, युनिभर्सिटी त अब कम्तीमा डिन कार्यालय आइसकेपछि हामी हो कि हो कि जस्तो हुन लाग्छ होइन। अब यहाँ धेरै कुरा हुन्छ भन्ने अपेक्षा थियो होइन, कृषि बाहेक अब हामीसँग अरू खास चाहिँ अझै पनि जस्तो अपेक्षा थियो त्यस्तो चाहिँ धेरै केही आएन भन्ने पनि छ। अब कृषितिर, त्यसपछि पशुतिर अरू अरू कुराको पनि कुरा थियो होइन। के छ प्लान अगाडि तपाईँलाई आइराखेको, विश्वविद्यालयले के गर्न खोजिरहेको छ?
अब कस्तो छ भने मैले अघि पनि भने हामीसँग अब पहिलो कुरो त रिसोर्स नै हो, फिनान्सियल रिसोर्स र ह्युमन रिसोर्सका कुराहरू हुन्छन्, त्यसको अभाव पनि छ। किनकि प्रोग्राम ल्याएर त्यसलाई दिगो रूपमा सस्टेन गर्नुपर्छ र हामीले मैले भने प्रोग्राम ल्याउन त्यति गाह्रो छैन, हामीले सहजै रूपमा प्रोग्रामहरू सञ्चालन गर्न सक्छौँ, तर त्यसलाई दिगो हुने कि नहुने भन्ने कुरामा मात्रै एउटा प्रश्न चिन्ह खडा हुनसक्छ। र अरू कुरो यहाँले सोध्नुभएको जस्तै डिम युनिभर्सिटीको कुरा हो र त्यो एकदमै समुदायले अपेक्षा गर्नु डिम युनिभर्सिटीको ठुलो कुरो, एउटा युनिभर्सिटी हुनुपर्छ क्षेत्रमा भन्ने हो। र युनिभर्सिटीको सरकारी क्षेत्रको, सरकारले त्यसको राज्यले नै शिक्षाको जिम्मेवारी लिनुपर्छ भन्ने कुरो क्रममा त करिब करिब हामी पुगिसकेका छौँ।
पुग्यो।
र अर्को डिम युनिभर्सिटीको कुरो, नेपालमा डिम युनिभर्सिटी कसैलाई पनि अहिलेसम्म दिएको छैन, होइन, दिएकै छैन। र भक्तपुरमा खोपा कलेजले अहिलेसम्म डिम युनिभर्सिटीको आवाज जमादेखि उठाइरहेको छ, अहिलेसम्म उसले डिम युनिभर्सिटी पाएको छैन भने सरकारको नीतिमा र पहिला राज्यको नीतिमा त्यो कुरो हुनु पर्यो। त्यसपछिका ती कुराहरू फरक युनिभर्सिटीसँग आङ्गिक क्याम्पस भए तापनि युनिभर्सिटी त्यसको एट्याचमेन्ट भए पनि पछि गएर उसले छुट्टै प्रकारले आफ्नो तरिकाले पनि अलग भएर पनि युनिभर्सिटी खोल्न सक्छ, यसमा छैन।
अहिले मैले उठाउन खोजेको त्यही हुनुपर्छ भन्ने छैन, हामीले जे पाएका छौँ अब यसको पेरिफेरीमा चाहिँ अरू प्रोग्रामहरू चाहिँ के हुँदैछ कि आउँदैछ कि मात्रै बुझ्न खोजेको।
अहिले तत्काल त त्यस्तो प्रोग्रामहरू हामीसँग केही पनि छैन। मैले भएको प्रोग्रामलाई सस्टेन गराउन खोजेको छु, त्यसको रिजल्टहरू बढाउन खोजिरहेको छौँ। र पहिला पहिला करिब करिब हामी त्रिभुवन विश्वविद्यालय हुँदा 18, 19, 20% रिजल्ट नै हो टियुको। र हामी सेमेस्टर सिस्टममा हामी जाने र विद्यार्थीहरूको अलि गुणस्तरलाई बढाउने हो भने अहिले हामी करिब करिब 18%बाट औसतमा हामी लगभग लगभग 50%को हाराहारीमा हामीले पास रेटलाई बढाइसकेको छ। किन भन्दा ब्याचलर्स लेभलमा 18देखि हामी 18बाट 44% पुर्यायो। 3 वर्ष अगाडि हाम्रो 18% थियो भने अहिले 44% हामीले त्यसो के अरे उत्तीर्ण दरहरू हामीले प्रतिशत बढाइसकेका छौँ भने स्नातकोत्तर तह जुन मास्टर्स लेभलमा हामीले 34% पहिला हाम्रो थियो भने 3 वर्ष अगाडिको कुरा गर्दैछौँ र 3 वर्ष यता हामीले 57% करिब 60% हामीले रिजल्टहरू औसत, त्यसको औसत हो, कतिपय बिबिएमा त रिजल्टहरू 100% पनि हुन्छ। त्यसकारणले औसत रिजल्ट हामीले बढाएको छ, नबढाएको होइन। यस्ता केही सिपमूलक कार्यक्रमहरू, रोजगारमूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्न गइरहेका छौँ। नन क्रेडिट कोर्सहरू हामीले सञ्चालन गरिरहेका छौँ। अब यस्तै हाम्रो केही योजनाहरू छन्, हाम्रो स्ट्राटेजिक प्लान छ 5 वर्षको, त्यो अनुसार हामी अगाडि बढ्छौँ।
अब अर्को टीकापुर बहुमुखी क्याम्पस भनेपछि जग्गा अतिक्रमणले गर्दा चर्चामा छ हैन। अब 380 बिघा जग्गा भनेको कहाँ हो कता हो अत्तो पत्तो छैन भन्ने पनि छ, उपभोग गर्न पनि पाएको छैन। अब कतिपय जस्तो अहिले कृषितिरबाट हामी कुरा सुन्छौँ, मत्स्य त्यसपछि पशु वन विज्ञान त उता गइहाल्यो के अरे होइन, सम्भावना थियो यहाँ अवरोध भयो भन्ने कुरा पनि आउँछ। केही दिन अगाडि यहाँ माहौल पनि तातेको थियो, त्यहाँ बसेका सुकुम्बासीहरूले चाहिँ आन्दोलन पनि गरेका थिए होइन। यसले चाहिँ क्याम्पसको शैक्षिक वातावरणमा कतिको डिस्टर्ब गरिरहेको छ?
अब एकचोटि म अलि इतिहासतिर, विगतको इतिहासतिर जान चाहन्छु। जस्तो टीकापुर विकास समितिले 2054 सालबाट वास्तवमा टीकापुर बहुमुखी क्याम्पसको भवन निर्माण गर्न सुरु गरेको हो र यसको जुन भुइँतला बनायो त्यो चाहिँ 2058 सालमा त्यो पूर्ण भइसकेपछि 2058 सालबाट हामीले बिबिएसको कार्यक्रमबाट टीकापुर बहुमुखी क्याम्पस स्थापना गरेका हौँ, सुरुवात गरेका हौँ। र त्यो फेरि त्यति बेला नै जग्गा पाएको भनेको होइन। 2059 11/6 को टीकापुर विकास समितिको बोर्डको बैठकद्वारा 80 बिघा जुन जग्गा प्रदान गर्यो र त्यसको फेरि जग्गा प्रदान गर्ने बित्तिकै लाल पूर्जा पाइन्छ भन्ने पनि यहाँ अलिक केही भ्रम होला। लाल पूर्जा पाउन केही प्रोसेसहरू हुन्छ, अलिक प्रक्रिया अलि लामो हुनसक्छ, कित्ता काट्ने कुरा होला, दाखाको प्रक्रिया होला। त्यसको दुई तिन महिनापछि 2060 3/32 मात्रै 80 बिघा प्राप्त गरेको हो।
ट्याक्सको कुरा होला।
र त्यसपछि फेरि हाम्रो 2062 2/19 क्लियर छ, यसमा हाम्रो डकुमेन्टहरू हामीसँग छन्, प्रमाणहरू सबै छन्, तपाईँहरू गएर लिन सक्नुहुन्छ। 2062 2/19 गते टीकापुर विकास समितिको बोर्डद्वारा 300 बिघा थप गरिएको हो, स्पष्ट छ यो, हामीले हाम्रो विज्ञप्तिमा निकालिसकेका छौँ र विभिन्न मिडियाहरू मार्फत पनि आइसकेका छन्। र पूर्जा चाहिँ हामीले त्यसको केही प्रोसेसका, अघि मैले भने केही प्रोसेसका कुराहरूमा पूर्जा चाहिँ 2063 2/28 लिएका हौँ र को अगाडि बस्यो को पछाडि बस्यो भन्ने कुराहरू पनि विभिन्न अहिले मिडियाहरूमा आएका छन् र बेला बेलामा भाषण वक्तव्यहरू भइरहेका मैले जानेछु। त्योभन्दा पनि वास्तवमा सुरुमा मुक्त कमैया शिविर चाहिँ बसेको मलाई, हामी त भुक्तभोगी हो, मलाई याद छ, 2063 असारतिर उहाँहरू बस्नुभएको र हामीले लाल पूर्जा पाएर पाउने बेला यसरी लाल पूर्जा पायो भनेर अब उहाँहरू बसेका हुन् बसाइएका हुन्, त्यो म अहिले स्पष्ट म छैन, त्यसमा विभिन्न मिडियाहरूले त्यसको प्रश्न आएको छ। र त्यो पाइसकेपछि अब हामी जग्गा जुन अतिक्रमण हुने क्रम बढ्दै गयो र विभिन्न बेला बेलामा टीकापुर बहुमुखी क्याम्पसले थुप्रै हैन सङ्घर्षका कार्यक्रमदेखि लिएर विज्ञप्तिका कार्यक्रमहरूदेखि लिएर विभिन्न सम्बन्धित निकायहरूमा नघचघच्याएको होइन, सडकदेखि सदनसम्म आवाजहरू उठाएका हुन्। तैपनि हामी अब समस्या जिउका त्यौँ छ, अहिले पनि माहौल तातिएको छ। म के भन्न चाहन्छु भने टीकापुर बहुमुखी क्याम्पसको जग्गा 380 बिघा लाल पूर्जामा भएको जग्गा हामीले अहिले उपभोग गर्न पाएको 80 बिघा मात्र, त्यसमा सबै एजी कृषि सञ्चालन गरेको छ, कृषिले मत्स्यदेखि पशुपालनदेखि गर्दैछ र बढाउँदै जानेछ। लर्न एन्ड अर्न प्रोग्रामहरू यहीँ सञ्चालन गर्ने हो अब। र अब मुक्त कमैया सुकुम्बासी जुन बसिराख्नु भएको छ उहाँहरूको जुन दाबी हाम्रो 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 जग्गामा बस्नुहोस् भनेको मैले पनि छैन, उहाँहरूले पनि सायद त्यो नभन्लान्, राज्यले त्यो व्यवस्थापन गरिदिनु पर्यो। त्यसका लागि कहाँ कसरी दिने भन्ने कुरो त पहिला त वास्तविक सुकुम्बासी र मुक्तकुमार को हुन् भनेर एउटा लिस्ट जारी गरिदिनु पर्यो नगरपालिकाले वा स्थानीय सरकारले वा भूमि आयोगले, कसले गर्नुपर्ने हो, सम्बन्धित निकायले पहिला छानबिन गरेर लिस्ट बनाओस्। लिस्ट बनाइसकेपछि मात्र अनि जग्गा कहाँ कसरी दिने भन्ने कुरो। ठिक छ, 300 बिघा हाम्रो 380 बिघालाई नाप नक्सा गरौँ, मापौँ, कित्ता छुट्याउँ, हाम्रो कित्ता छ होइन, कित्ता स्पष्ट छ। त्यसकारण कित्ताहरूमा जुन हाम्रो सुरुको कित्ताहरू र पछिका कित्ताहरू गरेर हाम्रा थुप्रै कित्ताहरू छन्, त्यो कित्ता छुट्याउँ, 380 बिघा नागौँ, त्योभन्दा बढीको जगिर छ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू बसौँ, छलफल गरौँ। त्यसमा त कुनै ठुलो कुरै छैन, त्यसमा विवादको विषय बनाउनु पर्ने अवस्थै छैन जस्तो लाग्छ मलाई।
त्यही त, यो अघि पछि भन्दाखेरि पनि अब कुरा अब तपाईँले धेरै त प्रश्न पनि पारिसक्नु भएको छ। अब कतिपयले के भनेका छन् भने अब प्रमाणीकरण भएपछि सङ्ख्या त घट्छ, अब अहिले त्यहाँ 5000 जतिको 5200 जतिको कुरा छ। अस्ति कुनै नेताजीहरूले भाषण गर्दै हुनुहुन्थ्यो 10-1500 जति छानबिन गऱ्यो भने मान्छे रहलान्। अनि त्यसैमा कतिपयले के कुरा गर्यो भने क्याम्पसको जग्गा धेरै छ, अब यत्रो बसिहाल्यो, अब केही जग्गा चाहिँ क्याम्पसलाई मागेर यसो स्थापित गर्न सकिन्छ कि बचेकाहरूलाई भन्ने पनि छ। यस्तो प्रस्ताव पनि तपाईँहरूको आएको छ?
त्यस्तो प्रस्ताव त आएको छैन। अब कुराहरू गाईगुई सुनिने मात्र हुन् होइन। तर अब यहाँ मान्छेहरू त के भन्छन् भने यत्रो जग्गाहरू किन चाहियो क्याम्पसलाई भन्ने कुरा पनि छ। अब त्यो कतिपय शिक्षा प्रेमीहरूले यस्तो कुराहरू त गर्दैनन् होइन, यो भूमि प्रेमीहरूले यस्ता कुराहरू गर्न सक्छन्। किन भन्दाखेरि वास्तवमा अहिले विश्वमा हामीले हेर्ने हो भने बेरी कलेज भन्ने छन् युएसएमा, लगभग लगभग 27,000 एकड जमिन छ क्या। 27,000 भनेको झन् झन्डै 16,000 बिघा हो। त्यस्तै सन्नी कलेजलाई हेर्नुहोस्, इन्भाइरोमेन्ट साइन्स एन्ड फरेस्ट्री छ युएसएमा, 25,000 एकड जमिन छ क्या। त्यसै गरेर अब इन्डियामा जाउँ न, पन्तनगरतिर जाने हो भने युनिभर्सिटीमा 12,000 करिब एकड जमिन छ होइन। पन्जाब एग्रिकल्चर युनिभर्सिटीसँग 6,125 जमिन छ। त्योभन्दा नेपालमै फर्किने हो भने पनि एएफयुसँग जस्तो एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटी चितवनसँग 690 एकड जमिन छ। टियु किर्तिपुरसँग 382 एकड छ। हेटौडा क्याम्पससँग 200 एकड छ। अर्को एउटा रामेश्वर रामसागर मल्टिपल क्याम्पस भन्ने छ यो जनकपुरमा, मैले धेरै अध्ययन गरेँ, त्यहाँ 1039 एकड जमिन छ भने टिएमसीसँग 634 एकड मात्रै हो। 634 भनेको धेरै ठुलो जस्तो लाग्छ। यदि व्यक्तिभन्दा संस्थामा जग्गा रहिराख्यो भने संस्थाको जग्गाहरू कहीँ पनि जाँदैन। टीकापुरमै छ भन्न त म यहाँको जग्गा महेन्द्रनगरमा लग्यो भन्ने पनि छ, आवाज उठिरहेको, त्यसो होइन, जग्गा यहीँ छ, यसलाई प्रयोग गर्ने हामीले हो, समुदायले हो, क्याम्पसले हो। त्यसैले यो जग्गा संस्थासँग हुनु भनेको ठुलो कुरो होइन। त्यसकारण अब हामीले नै जग्गा दिनुपर्छ, मैले जग्गा दिनुपर्छ भनेर म भन्न सक्दिनँ। मभन्दा माथिल्लो रजिस्ट्रारको कार्यालय छ, भिसीहरू हुनुहुन्छ, विश्वविद्यालय कार्यकारी परिषद छ, त्योभन्दा माथि सिनेट छ होइन, उहाँहरूले डिसिजन गरेर गर्ने कुरा र यसै संस्थाको जग्गा सजिलैसँग व्यक्तिलाई बाँड्न सकिन्छ भन्ने पक्षमा चाहिँ म छैन।
हामी कुराकानीको करिब अन्त्यतिर आइसकेका छौँ। अब तपाईँले क्याम्पसको बारेमा अथवा पब्लिकलाई केही कुरा भन्नु छ भने छोटोमा राखिदिनुहोस्, कुरा सकौँ।
धन्यवाद। अब टीकापुर बहुमुखी क्याम्पस सुरुदेखि नै सामुदायिक क्याम्पसको रूपमा सञ्चालन हुँदै आएको र अहिले आङ्गिक क्याम्पस भए पनि हामी समुदायमा नै बस्ने, समुदायमै रहेका व्यक्ति र समुदायबाट नै सञ्चालित रहे सरह नै हो। हामी समुदायप्रति उत्तरदायी नै छौँ र अबको शिक्षालाई मैले आफ्नो तर्फबाट के भन्न चाहन्छु भने अबको शिक्षालाई हामीले रोजगारमुखी बनाउने हो, उत्पादनमुखी बनाउने हो र बजारमुखी बनाउने हो। साथसाथै प्रविधि मैत्री बनाउनु जरुरी छ। त्यसका लागि स्मार्ट टिचिङ मेथड्स र इक्विपमेन्ट आवश्यक छ। स्मार्ट क्लासरुम चाहिन्छ, स्मार्ट क्लासरुम मात्र होइन, स्मार्ट स्टुडेन्ट चाहिन्छ, स्मार्ट टिचर्सहरू चाहिन्छ। त्यो भए मात्रै हामी गुणस्तरमा जान सक्छौँ र अहिलेको वास्तविक अवस्था त्यही नै हो र त्यसका निमित्त नै म लक्ष्य प्राप्तिका लागि अगाडि बढेका छौँ, त्यही भन्न चाहन्छु र यसैका लागि सबैले सहकार्य गरिदिनु हुन पनि अनुरोध गर्दछु।
हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियोलाई दिनुभयो। टीकापुर बहुमुखी क्याम्पसका प्रमुख एवं सहप्राध्यापक ढविन्द्र रावललाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।